रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले राष्ट्रिय ठग करार गरेकै दिन सभापति रवि लामिछाने संसदीय छानबिन समितिको कठघरामा उभिएका छन्। अर्थात् आरोप लागेपछि पहिलो पत्रकार सम्मेलन गरेको 7 महिनापछि रविले सूर्य थापाका 3 दर्जन लिखित प्रश्नको सामना गरेका छन्। ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकको हैसियतमा रविको बयान लिइएको हो। त्यस क्रममा उनले पनि पूर्व सहकर्मीहरू झैँ इन्कारी बयान दिएका छन्। त्यस क्रममा रविले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने जवाब दिएका छन्। मिडियामा आफूले कुनै लगानी नगरेको र 15% स्वेट सेयर लिएकाले आफूले 1 रुपैयाँ पनि लगानी नगरेको जिकिर रविले गरेका छन्। समितिले सुप्रिम सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाख ऋण खडा गरी गोर्खा मिडिया नेटवर्कको नाममा व्यक्तिको नाममा ऋण खडा गरेर कम्पनीमा पठाउन मिल्छ भन्दै प्रश्न गरेको थियो। रवि विरुद्ध छानबिनको माग गर्दै काङ्ग्रेसले झण्डै 2 महिना संसद नै अवरोध गर्यो। त्यतिबेला काङ्ग्रेसले अनुसन्धान नभइकनै रविलाई सहकारी ठग करार गरेको थियो भने आफूहरूसँग प्रमाण नै रहेको दावी गरेको थियो। अब तिनै प्रमाण समितिलाई दिएर रविलाई ठग करार गर्नुपर्ने चुनौती गृहमन्त्री रमेश लेखकसँग पनि छ। सहकारी पीडितका लागि भन्दा रवि लामिछानेलाई डाम्नकै लागि समिति बनाइएको आरोप लगाइँदा समितिमा रविको नै अन्तिम बयान भएको हो। त्यसबेला रासोपाले रविको नाम उल्लेख नगरी छानबिन समिति बनाउन दबाब दिएको थियो, तर अन्ततः रवि र उनी जोडिएका सहकारीमाथि पनि छानबिन र बयान हुने निचोडमा पुगिएको थियो। जेठ 15 गते बनेको समितिले अनुसन्धान सकेर भदौ 15 गतेसम्म प्रतिवेदन बुझाइसक्नुपर्नेछ। अब समिति प्रतिवेदन लेखनको काममा जुटेको छ।
संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
आजै समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग बयान लिएको थियो। उनी प्रहरीका पूर्व डीआईजी पनि हुन्। उनीसँग समितिले झण्डै 5 घण्टा बयान लिएको छ। प्रहरीले उनको घरमा छापा मार्दा सर्भर फेला परेको थियो। त्यसपछि उनको नाममा समेत सहकारीबाट 2 करोड रुपियाँ कर्जा गएको देखिएको थियो। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई भने अहिले पनि फरार छन्। उनीहरूले ग्यालेक्सी टिभी सञ्चालनका लागि विभिन्न सहकारीबाट पैसा ल्याएर अपचलन गरेको आरोप छ। पोखरा, चितवन र बुटवलका विभिन्न सहकारीबाट समिति अध्यक्षका हैसियतले जीबीले नै रकम ठगेको भए पनि रवि पनि ठगीको मतियार बन्ने प्रारम्भिक निष्कर्ष प्रहरीको छ।
हामी के भन्छौँ भने पहिले तपाईँको छानबिन समितिले छानबिन गरेर उहाँ दोषी हो कि निर्दोष हो कि त्यो छानबिन समितिले एउटा छानबिन गर्छन्। तर हाम्रो सभापतिज्यूले बारम्बार सन्दर्भमा सार्वभौम संसदभित्रै पनि प्रमाण छ भने देखाउनुहोस्, त्यो प्रमाण यदि ल्याउनु सक्नुहुन्छ भने त्यसको म भागीदार हुन्छु, सजायको भागीदार हुन्छु भनेर बारम्बार भनिराख्नु भएको छ।
अहिलेसम्म रासोपा सहमहामन्त्री विपिन आचार्यले आफ्नो खातामा 12 करोड पैसा आएको तर कहाँबाट आयो भन्ने बारे जानकार नरहेको बयान दिएका छन्। सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले पर्याप्त कागजपत्र बिनै रवि लामिछानेको नाममा चेक साट्दा आफ्नो जिन्दगी नै सकिएको बयान दिएकी छिन्। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष दिपेश पुनले सचिवले आफ्नो फेक हस्ताक्षर जबरजस्ती गरेको बयान दिएका छन्। कुमार रम्तेलले जीबीको भर परेको तर आफ्नो परिवारको बिल्लीबाट बनाएकाले भेटे जीबीको ज्यानै लिनेसम्मको धम्की बयानकै क्रममा दिएका छन्। अब समितिले प्रतिवेदन तयार पार्नेछ। यसले समग्र सहकारी पीडितलाई न्याय दिन सक्ने नसक्ने बारे प्रश्न अनुत्तरित नै छ। समितिले सुझाव मात्रै दिने हो। कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय मौन बसे समिति बनाउनुको औचित्य पनि सकिनेछ। अहिले समितिमा सत्ता पक्षको बहुमत तथा केही तथ्य प्रमाणमा टेक्दै रवि डाम्ने बाटो पनि सरकारसँग जीवितै देखिन्छ।